जनता समाजवादी पार्टी नेपाल विभाजनको असर मधेस प्रदेश सरकारमा पनि देखिएको छ। आइतबार सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै जसपा नेपालका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार अल्पमतमा परेको छ। संविधान निर्माणपछि निरन्तर मधेस प्रदेश सरकारको नेतृत्व सम्हाल्दै आएका जसपा नेपाल अब भने सरकारबाट बाहिरिने निश्चित जस्तै भएको छ। सत्ता गठबन्धनमा रहेका एमाले माओवादी केन्द्रले आइतबार समर्थन फिर्ता लिएसँगै मधेस प्रदेशमा 6.5 वर्षपछि जसपा नेपाल सरकारबाट बाहिरिने देखिएको छ। सरकार जोगाउन पार्टी अध्यक्ष उपेन्द्र यादवको अनवरत प्रयत्न असफल भएसँगै मधेसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी लगायतका पार्टी मिलेर नयाँ सरकार बनाउने दौडधुप सुरु गरेका छन्। जसपा नेपाल विभाजन भएर बनेको जसपा भने मधेस सरकारमा जाने वा नजाने भन्ने विषयमा निर्णय गरिसकेको छैन। सरकारको नेतृत्व कुन दलले गर्ने भन्ने बारे अझै सहमति हुन नसके पनि एमाले मधेस प्रदेश सरकारको नेतृत्व आफूले गर्ने दावी गर्दै आएको छ।
अब राष्ट्रिय घटनाले के देखाइरहेछ भन्दाखेरि माथिल्लो हाम्रो गठबन्धनमा उहाँहरू नबसिसकेपछि यहाँ पनि उहाँहरूको गठबन्धनमा हामी बस्नुपर्छ भन्ने हामीलाई जरुरी छ। अब यो विषयमा त हामी बाँकी राजनीतिक दलहरूसँग परामर्श गर्छौँ, छलफल गर्छौँ। अब नयाँ सरकार निर्माणको निम्ति गणपूरक सङ्ख्या हामीलाई पुगे हामीले सरकार निर्माण गर्ने हो। अब पुगेन भने यो सरकारको निरन्तरता चलिरहन्छ। उहाँहरूले बहुमत सिद्ध गर्नुभयो भने उहाँहरूले रहने हो, हामीले बहुमत सिद्ध गऱ्यो भने हामी रहने। त्यो अब यस्तो छ, यो त दाबी हिजो पनि थियो। अब कस्तो छ भने अहिलेको फेरि अब मधेस प्रदेशको प्रदेश सभामा एमाले सबैभन्दा ठुलो राजनीतिक दल भएको कारणले गर्दा दुईचोटि हामी अरूलाई सहयोग गऱ्यौँ। अब तेस्रोचोटि एमाले आफ्नो नेतृत्वमा बनाउन सक्ने सम्भावना छ।
107 प्रदेश सभा सदस्य रहेको मधेस प्रदेशमा सरकार बनाउन 54 जना सांसदको समर्थन आवश्यक पर्छ। मधेस प्रदेश सभामा एमालेका सभामुख सहित 24, काङ्ग्रेसका 22, जसपाका 19, जनमत पार्टीका 13, माओवादीका 9, लोसपाका 9 र नेकपा एकीकृत समाजवादीका 7 जना सांसद छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति र सङ्घीय समाजवादीका एक एक जना सांसद छन्। यो अङ्कगणितमा एमाले माओवादीले सजिलै मधेसमा सरकार बनाउने देखिन्छ। जिल्ला ब्युरो, AP1।